मेरो नाम
जोरले भनौँ।
हजुर अब पदम कोली।
पदम कोली। पदम कोली कति वर्ष भए?
मलाई हजुर 70 71 भयो कि।
71 वर्ष भए। कानमा मुद्रा छन्, हातमा चाहिँ बालाहरू छन्।
हजुर, कणाराको।
के को धामी? कनरा।
कणाराको।
कणरा भने कहाँ छ यो थान?
हजुर, थान आउँदैन, घरै छ, भित्रै राखेको छ, भाँडाकुँडा होइन, यो थान यहाँ छ हजुर।
थान कहाँ छ? यो कणरासँग के के देवता छन्?
हजुर, अरू केही छैन, एक्लै हो।
कणरासँग अरू के के देवता छन्? एक्लै हो? कसरी पुजिन्छ?
अब पुज्छ त कसरी पुज्छ हजुर, परम्परा चलाएको कुरा। तिथिमा दसैँलाई हुन्छ,
कहिले हुन्छ दसैँलाई जाँच हुन्छ? दसैँ कुन तिथिमा, कुन कै दिन?
दसैँका दिन हुन्छ, टिका लगाएका दिन पुज्ने नै यहाँ पर छ हजुर।
दसैँका टिका लगाएका दिन त्यहाँबाट कणरालाई पुजिने भए, तपाईँको घरभित्रै पुजिने भयो। यो कोर गाउँका मल्ल र तमी र पुर्खा सँगसँगै आएका हुन्।
सँगसँगै
यो कोर गाउँ मल्ल कहाँ आएका हुन्? यहाँ यो कोर गाउँमै कहाँ आएका हुन्?
हजुर, गुणपालबाट
गुणपालबाट आएका हुन्।
आएका हौँ।
यिनको कुलदेवता के हो?
कुलदेवता कैलपाल
कैलपाल। कैलपालको भरान यिनीहरू घरभित्र छ।
घरभित्र।
गुणपालमा त गुणपाली राहुल भन्दा कसो हो यो?
ओ राहुल होइन, यो नाग आउँछन् ठकुरी हुन्, राहुल अलग छन् उहाँ, ठकुरी अलग छन्।
ए, गुणपालबाट आएका हुन्।
धमगाउँ हो, धमगाउँ भन्ने छ हो, यहाँ आएको।
धमीगाउँ भन्ने छ त्यहाँ, त्यो धमीगाउँबाट यहाँ आए। कति बजे आया हुन् यिनीहरू?
हजुर, एउटा बजे डुमरमल भन्नु आएको हो, लदेर कोली भन्ने एउटा आएको, दुईवटा हो, लदेर कोली आयो।
यिनका कति बजे आया हुन्? ए, डमर मल्ल र लटे कोली दुईजना आएर कोर गाउँमा बसे।
बस।
यो कोर गाउँमा को थिए पहिले? यहाँ को थिए?
पहिला आउँदैन कोही आउँदैन, चुल्टे जाँड भन्ने आउँदैन, कोर भन्ने थियो हो, गने कोर भन्ने हो।
कोर भन्ने थियो? गने कोर। गने कोर क्या थियो?
त्यो गाउँमा बसेको थियो। हजुर,
नै के गाने मान्छेको मासु खाने भनेर भन्थ्यो।
हो, मासुको
ऊ अघि नै कसले भनिरहेको थियो मान्छेको मासु खान्छ भनेर?
होइन
हजुरले भने होइन? कसले भने हो?
होइन होइन,
हजुर,
गुन्नेकोटले यहाँ मान्छे मार्ने सताएको हुनाले तब।
गने कोरले यहाँ चाहिँ अब सतायो भनेर वहाँबाट गुणपालबाट मल्ल आए।
मल्ल आयो, खेलेर बस्यो
मल्ल आएर गने कोरलाई खेदेर बसे। त्यहाँबाट यिनी मल्लहरूको कुलदेवता कैलपाल हो।
कैलपाल।